यस्तो राम्रो बाटो झऱ्यो भने
यो बाटो पहिला कस्तो थियो, यस्तो यस्तो।
आँबुखैरेनी टु छिम्केश्वरी।
तर बिचमा बस्न
त कच्ची रोड थियो क्या रहेछ त यहाँ।
यही
ल तपाईँहरू कोही छिम्केश्वरी मन्दिर दर्शन गर्न आउँदै हुनुहुन्छ भने बाटो यस्तो छ। हामी चाहिँ जिपको छतमा छौँ। जे होस् आँबुखैरेनी पालिकाले बाटो चाहिँ राम्रै बनाएको रहेछ। हेरौँ माथिसम्म कस्तो छ।
मलाई राख्नु।
दही पको अच्छा।
हामीलाई त दिदी देखाइ त हामीलाई त दिदा देखाइ त सजना दिदीहरू
अह,
खैरेनी बजार।
हामी त गर्मी बिदा नि दिन्न नि,
जाडो बिदा मात्रै दिन्छ।
जाडो महिना मात्र बटरफ्लाई बिदा एक दिन नै दिन्न।
म अगाडि यो भनेको
पानी त
यसो मेरो चस्मा निकाल त, मेरो चस्मा निकालेर राख त। ए जङ्गल
मलाई मजा कुनै मेरो
कति मिनट लाग्दो रहेछ गाडीमा हेरौँ।
ओ मेरो
रक्सी खाएको बेला रिसाउँदैन।
फेरि गइहाल्यो नि त।
कस्तो हुन्छ है, झन् म त झन् कस्तो हुन्छ यहाँ
ऊ चाहिँ डाँडा हो क्या हो छिम्केश्वरी?
योभन्दा नि उता हो। हामी पहिला पहिला कति हिँड्नु जान्थ्यौँ।
गाउँ।
पुरानो घर सबै कता पहिला पहिला होला है।
अहिले तपाईँको साथीहरू
सबै बिहा भइसक्यो, बच्चा पनि भइसक्यो।
त्यहाँ
अँ, कस्तो राम्रो छ यो गाउँ।
अनि बाटो कस्तो राम्रो
राम्रो छ
हाम्रो मात्र हो क्या है।
हेर न, कस्तो सम्मत छ कि त्यो तरकारी हुन्छ नि त यहाँ।
यही हो आँबो गाउँ भन्ने?
अँ, यही हो।
ए, के गुरुङ बस्ती हो कि?
मगर बस्ती हो, सबै मगरहरू छ। मेरो मिस छ। अँ, हामी यहाँ आएर कति बस्यो कि, 5 बस्यो कि हामी। अनि
हाम्रो पदम दाजुको गाडी है यो गाडी चाहिँ। हामी छतमा बसेर फायर हुन्छ।
कस्तो राम्रो पार्क
होइन कि यो कराएको कि होइन कि त्यही भएर जाने बाटो यहाँ बाटोघाटो राम्रो है।
अँ, अटो नि आउँछ क्या यहाँ, माथि माथिको आउँछ माथि।
हाम्रो गाउँमा
अटो पनि उड्दो रहेछ।
अँ, माथिसम्म जान्छ।
त्यो कच्ची रोडमा त उक्लिन्न होला।
अँ, कच्ची रोडमा त जान्छ।
अनि अहिले त जान्छ
अँ, जान्छ। हामी हिँडेर आउने आँगो गाउँबाट उयो डाँडा र कोट गाउँमा।
कहाँ?
होइन, त्योभन्दा पहिला।
के गाउँ रे भाउजू?
कोट गाउँ।
कुन चाहिँ हो कोट गाउँ भने?
अब आउँछ। अलि माथि डाँडामा यस्तो जान्छ।
छिम्केश्वरी जाँदा ओह्रालो पनि झर्नु पर्दो रहेछ।
बजार।
है।
मस्त है छ मोबाइल।
लोकाङ भनेको यहाँबाट उताबाट पनि जान्छ, मुग्लिङबाट पनि जान्छ। यहाँबाट अब छिम्केश्वरीबाट अर्को बाटो बढेर जान्छ अरे कि लकङ यहाँबाट लक्ष्मी नानीहरूको घर।
हो।
लक्ष्मी नानीहरूको घर पुग्छ के।
ऊ आयो नि।
लक्ष्मी नानीहरूको घर
हरियाली छ जताततै।
ऊ त्यो झर्ना
पहाडको
कहाँ?
अटो आउँछ नि, माथिसम्म आउँछ। यो गाउँ भागी आउन खोजेको। लाप्ती भन्छ, लाप्ती पछि
हामी जाने
हामी जाने त्यही लाप्ती खोल्दैछ तर घरमै त हो, पार्क राम्रो त्यहाँबाट अलिकति माथि हो, धेरै राम्रो छ कि। अनि
उताबाट गयो।
यो चाहिँ घर त्यही हाम्रो घरको अगाडि छ होइन। हिँडेर आउँछ बाटो त्यो बाटो हिँडेर अलिकति छ नि,
पुरानो त्यहाँ खोला रहेछ।
पुरानो बाटो कि आउँदै आउनुहोस् के।
खोला ऊ त्यहाँ
हामी हिँडेर जान्थ्यौँ सानो बाटो पहिला पहिला।
त्यो झर्नाबाट आएको होला है।
हिँडेर जानु 7-8 घन्टा।
कहाँ?
7-8 घन्टा लाग्छ। हामी त आउँदा आउँदा कहाँ हुन्छ, जान त जाँदैन, हामी यता भएर जान्थ्यौँ कि। बेलुका हामी गाउँमा बास बस्नु गयो।
7-8 घन्टा लाग्छ।
यताबाट गयो भने चाहिँ अनि उताबाट चाहिँ बेलुका गाउँमा बास बस्नु गयो। अनि त्यहाँबाट हेरी लाग्यो भने किन
हिँडेर घन्टा हुन्छ क्या।
हिँडेर अनि आउँदाखेरि चाहिँ त्यताको बाटो ओह्रालो के भरेर भरेर चढेर आउँदाखेरि फेरि भरेर।
अब पारी हो कि वारी हो हामी? पारी कि वारी हो?
पारी पारी।
ओ खोला बाटो ठिक छ त? ए खोला आयो, बाटो कस्तो छ हो?
ट्र्याक्टर त जान नसकेर रोकिया जस्तो छ, टाउको मात्रै गएछ।
त्यो छ नि आधी मात्रै टाउको मात्रै।
आधी मात्रै दिन्छ रहेछ,
ल
ऊ त्यहाँ पिच छ कि बाटो यति मात्रै हो।
के खोला हो यो? है यस्तो छ बाटो।
माथि सबै छ।
अब
कस्तो मजा।
यहाँ त पौडी खेल्न कस्तो मजा आउँथ्यो है अहिले गर्मीमा।
पानी चल्यो भने
खोला नि तर्कियो है। अब यस्तो उकालो देखा छ, उकालो
साइन बोर्ड हुन्छ।
यता बिग्रेको बाटो गर्दैछ होला।
शुक्ला दाईहरू त्यो हाम्रो बगालेको शुक्ला बनाउने त्यही हाम्रो घर लागेको
तपाईँको चाहिँ पासपोर्ट कहिले बन्छ त?
एक महिना 20-25 दिनमा बन्छ।
त्यही पासपोर्टको लागि उस गरे होस् कि
त्यो पासपोर्टको लागि डकुमेन्टहरू बनाउन चाहिन्छ नि त, डकुमेन्टको त्यसको लागि।
पक्कै त्यो डाँडामा हुनुपर्छ है, अग्लो छ।
त्यो डाँडा भन्दा नि उता हो, त्यो डाँडा भन्दा नि उता अग्लो डाँडा छ अझै।
ए अझै त्यो डाँडाभन्दा नि उता रे। ल साथीहरू,
कहिले गएको
मम्मी हाम्रो मम्मी चाहिँ बरु पहिला के अरे भर्खरै हुँदा हिँडेर आएको थियो अरे मलाई।
यो डाँडा भन्दा नि उता हो। साया नि आएन, अन्त कति आउँथ्यो नि अब कुनैमा आउँछ अनि त्यहाँ डबल पढ्दै खैरेनी कता त्यहाँबाट जाने।
अन्त खैरेनी
त्यहाँ डबल पढ्दै है अनि तिनीहरूको केटी साथीहरू त कहाँ छ, एउटा इन्डियामा छ, एउटा लौरे बाबा, एउटा उता छ, बिहा गरेको छैन। केटाहरूको साथीहरू अनि केटीहरू चाहिँ एउटा विदेशमा छ, एउटा भोटमा बिहा भएको, अनि एउटा यता बाजुको बिहा भएको, अनि मध्येमा यहाँ
त्यो हिले खर्कको तिरको गाडी नै यही बाटो भएर आउने।
होइन, उताबाट जाने हो, के अरे किचरबाट जाने हो।
यहाँ चाहिँ कहाँ कहाँको गाडी आउँछ त?
यहाँ भोटेश्वर, अग्लाङ गाडी आउँछ, लाप्पी, किचर उता हो, बरानीबाट माथि। लेखरको गाडी बरानीबाट माथि जान्छ, त्यहाँ सबै पिच भएको नि त। एकैचोटि कहाँ
खैरेनीबाट हिँडेको अहिले ल 25 मिनट जति भयो, लगभग आधा भयो होला है बाटो।
अँ
अब यस बाटो चाहिँ राम्रै रहेछ अहिलेसम्म। फर्स्ट टाइम हो मेरो पनि छिम्केश्वरी।
हजुर, गाडीबाट जानलाई त्यही लाग्यो भने 2 घन्टा
कहाँ
माथि
गाडीमा 2 घन्टा
बस पार्कसम्म पुग्नलाई त्यति नै लाग्दैन होला।
25 मिनट भयो।
यस कच्ची रोडबाट गऱ्यो भने त्यति जति भनौँ न।
ए कच्ची रोड नै धेरै हिँड्नुपर्छ।
कच्ची रोडमा धेरै छैन, छ र त छ, अलिकति कच्ची रोड त पिच रोड जस्तो हुन्न नि त, त्यही भएर थोरै कच्ची भए पनि अलिक टाइम लाग्छ नि त।
यो गाउँ चाहिँ के हो त?
यो गाउँ अक्लाङ हो।
ओक्लाङ भन्ने?
यो तलको भागे हो, यो अक्लाङ।
ए ओक्लाङ गाउँ आइपुग्यौँ ल हामी। गाउँ भन्ने कि सहर भन्ने एउटा बिल्डिङ नै रहेछ। ओक्लाङ उ त्यो चाहिँ भागे रे भागे।
यो बिच रोडबाट हेरेको छैन नि त।
त्यो कहाँ हो? दुईवटा रुख बिचमा भएको नि थियो नि।
त्यो माथि हो।
आइपुग्ने बेला भयो। राम्रोसँग समाऊ है, ढल्किया गाडी। सिमरनको बोयफ्रेन्डको फोन आयो जस्तो।
अब हामी माथि काले डाँडामा आइपुग्यौँ। कति अग्लो छ यो डाँडा। यहाँ माथि चुचुरे डाँडा भन्छ होइन यो डाँडालाई। चुचुरे डाँडाबाट अनि सिधाबाट अनि अलिक माथि छ अरे। हामी चाहिँ यसरी घुमेर आयौँ, तर हामी हिँडेर गयो भने डाँडा डाँडा हो।
होइन, बाबाले
यस्तो डाँडा डाँडै कि पुरै त्यो चाइनिज गेट भएको जस्तो कि त्यस्तो डाँडा डाँडा।
ल गाडी त नाचेको त। यता
के
टर्निङ आयो टर्निङ।
मम्मी, म फर्काएर आउनु खाएको आएन।
हजुर गाहा सानोमा
एकचोटि गाई खोला खोला
त्यसमा त बोकेर लग्यो कि बिहा नि। त्यो समियाको छ नि हिरोनी हो, त्यो दिदीको भाइको त्यो छोराको। सपनाले त अर्को भुँडी खेलेको रहेछ है।
गाह्रो भयो, गाह्रो भयो भने भन है।
स्कुल नि रहेछ। छतमा बस्न पाउँदैन के भयो?
छिम्केश्वरी माध्यमिक विद्यालय
5 कक्षासम्म मात्रै हो है।
के सानो भागे हामी तल। त्यो झर्ना।
आमा, अहिले त हामी कति माथि आइपुग्यौँ है। कस्तो राम्रो थियो है झर्ना
ओ झर्ना,
छिम्केश्वरीको दामी झर्ना हो।
के झर्ना हो यो?
होइन, त्यो अर्कै झर्ना।
होइन यो होइन, यो तलको होइन, तलबाट खसेको यो
हो, यही हो।
गाडीमा चाहिँ छिम्केश्वरी माई भनेर लेखेको।
त्यहाँ त दाईको साथी के बाबु गोलुसोको छ नि एउटा पुल र अश्विन भन्ने थियो नि पहिला, त्यो अश्विनको बाबुले यहीँ गाडी हालेको
अहिले नि खा ऊ चाहिँ कहाँ त?
छ। ऊ फेरि गयो मलेसिया, भाइले चलाउँछ उसको भाइले।
ए दाइ,
यही गाडी होला जस्तो लाग्यो। म एकचोटि चढ्न त चढेको थिएँ।
ए ल, यस्तो डाँडा काँडा छ है छिम्केश्वरी जाने बाटो। ल हामी अहिले धेरै माथि आइसकेका छौँ।
हामी धेरै माथि आइसक्यौँ, लोकल 1500 फिट माथि।
एक ल उताबाट नि हामी यस्तै छतमा चढेर आएको है।
हजुर, ऊ त्यहाँ छ नि, ऊ
ल
त्यहाँ बिचमा टाल्ने छैन तातो कता हो त्यो
चिनेकै ड्राइभर रहेछ।
ताली त तान्दै सम्झना।
ड्राइभरहरू त कहाँ कहाँबाट कन्ट्याक्ट हुने अब।
अहिले त्यहाँ माथि पार्क कस्तो राम्रो पार्क बनाएको छ। त्यहाँ चाहिँ पार्क बनिरहेको क्या, होटेल अनि पार्क विदेशीहरू कति आउँछ,
होटल छ छैन त्यो त पसल।
फोटो खिच्ने ठाउँहरू पनि छ। बस्न त आनन्द है। स्कुलहरू सबै चौकहरू
यहाँ हावापानी राम्रो
आनन्द।
यतै बिहा गरेर सिमरन अब।
रास्ता पानीहरू
यतै बिहा गरेर
ल है, नराम्रो घुम्ती आँखासम्म है राम्रो। ए वहीँको मान्छे। ए टावर पनि रहेछ यहाँ। यो के गाउँ हो यो?
यो माथिल्लो अग्ला हो,
माथिल्लो हक्लाङ। ल राम्रो रहेछ।
कस्तो राम्रो आमा
एउटा गाडी किन हो।
हो।
जीपहरू त हाम्रो गाउँतिर जस्तै हुँदो रहेछ है यता।
सेम त्यस्तै हो। बस चल्थ्यो पहिला पहिला, अनि स्थानीयले जिप किनेदेखिबाट बस नहालेको कि।
त नि
पछि यस्तो केही फङ्सन यताउता के भयो भने आउँछ।
बाटो राम्रो छ यार,
होटेल
ऊ त्यही हो क्या त्यो
यहाँ त बस्ने ठाउँ बनाएको रहेछ। के हो त्यो? होइन, कता जाने ठाउँ रहेछ यो?
खेल्ने ठाउँ होला नि। ल भाइरल चौतारा आयो।
भाइरल चौतारा।
ओ ल अहिले यहाँ फोटो खिच्न आउनुपर्छ।
यही पो रहेछ बाहिर। यो कता हो भनेर
खतरा है।
ठ्याक्कै 35 मिनट लाग्यो है यहाँ आइपुग्न।
यहाँ रोक्छ र
अब
ल हामी चाहिँ आबु खैरेनीबाट ठ्याक्क नागदेवी दर्शन गाडीमा चढेर चाहिँ यहाँ आइपुग्यौँ है। एकछिन गाडीको इन्जिन तात्यो होला भनेर।
भाइरल चौतारा देखाउ।
भित्रबाट होला।
ल टोली सबै हाम्रै फ्यामिली हुन्।
पुसै। ओ यता नि। ए, हाम्रो दाइ, दाजु गुरु।